नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। आजको मेरो यात्रा सुरु हुँदैछ झापाको बिर्तामोडदेखि पाँचथर र ताप्लेजुङको सिमानामा रहेको पूर्वी नेपालको पवित्र पर्यटकीय स्थल तिम्बुंग पोखरी। अहिले म बिर्तामोड बस पार्क टिकट काउन्टरबाट पाँचथरको बेतुलीसम्मको गाडीको टिकट लिँदैछु र आजको मेरो सवारी हुनेछ यो गाडीमा। बर्सातको मौसम चलिरहेको छ, बाटो भिजेको छ र बिस्तारै हामी आजको गन्तव्यको यात्रा सुरु गर्यौँ। पानी परेको छ हेर त, छाता र रेनकोट बिना त यो यात्रा गर्न गाह्रो हुन्छ जस्तै छ। तर यिनै पानीका थोपा र हावाको चुस्केरा त हो जसले यस यात्रालाई अझै रोमाञ्चक बनाउँछ। साथीहरू, बिर्तामोड छाड्ने बित्तिकै हुस्सुले छोपेको बाटो हेर्दै यात्रालाई निरन्तरता दिँदै हामी अगाडि बढ्दैछौँ। सुरुमा चारालीको त्यो सानो चहल पहल पार गऱ्यौँ अनि बुधबारे हुँदै हामी पहाडसँगको दूरी घटाउँदै अगाडि बढ्दैछौँ। बाटो साँघुरो छ तर गाडीहरू कमै देखिँदैछ। एकैछिनमा हामीले झापा र इलामको सिमाना जोड कलश काट्यौँ र इलाम जिल्लामा प्रवेश गर्यौँ। वर्षाले गर्दा बाटो चिप्लो र हिलो छ, तर यो चुनौतीले यात्रालाई अझै साहसिक बनाउँदछ। कन्याममा कुहिरो लागेकोले गर्दा यहाँको आकर्षक चियाबारीको रमणीय दृश्य हेर्न पाएनौँ, तर यहाँको चिसो हावाले मेरो मन चाहिँ पक्कै रमायो। हेर्नुहोस् त साथीहरू, फिक्कल बजारमा हुस्सुले गर्दा भिजिबिलिटी धेरै कम भएको छ। यस्तो अवस्थामा हाम्रो ड्राइभर दाइलाई धेरै सतर्क हुनुपर्ने हुनेछ। गाडीमा गुन्जिरहेको गीत सुन्दै इलाम पुग्यौँ र एकैछिन रोक्यौँ, एक दुईवटा तस्बिर खिच्यौँ अनि तातो चिया र स्थानीय परिकारको स्वाद लियौँ। शरीरमा नयाँ ऊर्जा भरियो। अब अगाडिको बाटो ओह्रालो लाग्दै इलामलाई बाई बाई भन्दै यात्राको दोस्रो खण्ड पाँचथरको राजधानी तिरुमतिर लाग्यौँ। तिरुमसम्मको बाटो त ठिकै थियो र बादल पनि खुलेर आएको थियो। यहाँ आइपुग्दा त पानी नै परेको थिएन रहेछ। बाटोमा भने हल्का धुलो उडिरहेको पाइयो। पहाडको बाटोमा यात्रा गर्नु आफैमा छुट्टै मजा छ। शीतल हावा र टाढा टाढा पहाड गाउँघरको मनमोहक दृश्यले बाटो काटेको थाहा नै नपाउने रहेछ। स्याङथापो पुग्दा बाटोको थकान क्षणभरमै हरायो। वरिपरिको डाँडाकाँडाबाट झरनाहरू बगिरहेका छन्। लाग्छ प्रकृतिले आज हामीलाई स्वागत गर्ने आफ्नो सबै सुन्दरता छरिरहेको छ। यहाँको शान्ति र चिसो हावा सहरको कोलाहलबाट टाढा, साँच्चीकै आनन्द। तर अब यात्रा साँच्चै चुनौतीपूर्ण बन्दैछ। वर्षायाममा पहाडीको कच्ची सडक कति जोखिमपूर्ण हुन्छ भन्ने कुरा आँखाले देख्न सकिन्छ। कतै हिलो, कतै खाल्डा, कतै सानातिना पहिरो। तर हाम्रो चालक दाईको आत्मविश्वास र साथले अगाडि बढ्न हौसला दिइरहेको छ।
अन्ततः आइपुग्यौँ बेतनी। यहाँबाट गाडीको यात्रा समाप्त हुन्छ र भोलि बिहानै सुरु हुन्छ मेरो वास्तविक पैदल यात्रा अर्थात् ट्रेकिङ। तपाईँहरू पनि आउने प्लानमा हुनुहुँदो रहेछ भने सवारीले ल्याउने अन्तिम बिन्दु भनेको यही बेतनी ठाउँ हो। यहाँबाट पैदल यात्रा सुरु हुन्छ। बेतनी आइपुगेर अरू साथीहरूलाई पनि भेटियो। उहाँहरू काठमाडौँ, दमक लगायत नेपालका अन्य सहरबाट आउनु भएको रहेछ। यात्रामा जुकाहरूले मेरो खुट्टामा नभई अनुहारसम्म आफ्नो आधिपत्य जमाइरहेको थियो, तर मलाई त्यसको कुनै प्रभाव थिएन। प्रकृतिसँगको यो सङ्घर्षमा मलाई आनन्द आइरहेको थियो। वर्षाले गर्दा कुहिरो घना छ। यो ठाउँ जहाँबाट तिम्बुङ पोखरीको यात्रा अर्को मोड लिन्छ। वर्षाले भिजेको यो गोरेटो, चारैतिर घना जङ्गल, माथि हामीलाई पवित्र पोखरीले पर्खिरहेको छ। नुनथला आउनु साथै बाटोमा एउटा सानो पाथिभरा माताको मन्दिर पनि रहेछ, त्यही भएर दर्शन पनि गरिहाल्यौँ। हामी दिनभर हिँडेर साँझतिर नुनथलो पुग्यौँ र राई काकाको गोठमा खाना र बास माग्यौँ र उहाँको आत्मीयता कहिले बिर्सिन सक्दिनँ। उहाँले मलाई ओत दिने ठाउँ मात्र दिएनन्, मनको ओत पनि दियो। चिसो र ओसिलो शरीरलाई आगो ताप्दै तातो चियाको चुस्की लिँदै लाग्यो, जीवनमा सबैभन्दा ठुलो सुख यही रहेछ भनेर। त्यो रात वर्षा झनै चर्को भयो र म ढुक्क थिएँ। टाढाबाट पानीको मुना थियो, तर त्यसैले मेरो मुहारको मुस्कानलाई अझै चम्काउँदै थियो। भोलिपल्ट बिहानै हामी पुनः यात्रा सुरु गऱ्यौँ। वास्तविक यात्राको सुरुवात त अब पो भयो। गोरेटो बाटो चिप्लो थियो। बाटोभरि पानीका साना ठुला खोलाहरू तरेर हिँड्नु पर्थ्यो। जङ्गलको बाटोमा झारपात, झ्याउ र हरियालीको बाक्लो पत्र थियो, जसमा पैताला गाड्दै हिँड्नु पर्दा डर र उत्साहको मिश्रित अनुभव भयो। अबको बाटो अझै उकालो थियो। अग्ला अग्ला पहाडहरू जसमाथि बादलको पर्दा लागेको थियो, चढ्नुपर्ने थियो। बिस्तारै जङ्गलहरू पाक्लिए र अब अग्ला रुखहरूको ठाउँमा बुकी फुलहरू र घाँसको मैदानहरू थियो। यस्तो लाग्यो म कुनै स्वर्गको बाटोमा हिँडिरहेको छु। चारैतिरको वातावरण शान्त थियो, मात्र हावाको सरर सरर र वर्षाको आवाज सुनिन्थ्यो। यो हिलो बाटो, यो थकान, यो सबै त्यो सुन्दरताका लागि एउटा सानो मूल्य हो। बाटोमा भेटिने ससाना झरनाहरू अहिले गुर्जिँदै ठुलो नदी जस्तै बगेका थिए। तिनका आवाजमा एउटा अलग सङ्गीत थियो, जुन मेरो कानमा मात्र होइन मनमा पनि गुन्जिरहेको थियो। कञ्चनजङ्घाको चुचुरो लुकेको छ, तर मलाई थाहा छ पोखरी नजिकै पुग्दा त्यो दृश्य अवश्य पनि देख्न सकिन्छ। बाटोमा लेकाली फुलहरू र दुर्लभ जडीबुटीहरू पनि देख्न पाइन्छ। यो वर्षाका थोपाहरूले तिनको सुगन्ध अझै बढाएको छन्। जति माथि चढ्दै गयो उति नै मौसम चिसो हुँदै गयो। बादलहरू यति नजिक आएका थिए कि जस्तो लाग्यो हात फैलाउँदा नै बादललाई छुन सकिन्छ। मेरो क्यामेराले कैद गरिरहेको दृश्यहरू वास्तविक भन्दा पनि सपना जस्तै थियो। पानी परिरहँदा पनि घमाइलो दिनमा भन्दा मनसुनमा पहाडहरू झनै सुन्दर लाग्दो रहेछन्। हरियालीले आफ्नो सबै सीमा नाघेर रङको उत्सव मनाइरहेको थियो। साथीहरू, यो कान्छी धारा हो।
मान्यता छ कि तिम्बुङ पोखरीको दर्शन गर्नु अगाडि यो धाराको पानीले आफूलाई पखालेर वा भनौँ सफा गरेर मात्रै जानुपर्ने रहेछ। हामीले नि त्यसै गऱ्यौँ। वाउ, यो दृश्यलाई त शब्दमा बयान गर्नै गाह्रो छ। यहाँका शान्त वातावरण, हावामा घोलिएको चिसो र आर्द्रता अनि प्राकृतिक सुन्दरताले आत्मा नै शान्त पारिदिन्छ। प्रकृतिसँग जोडिन चाहनेहरूका लागि यो अनुभव एकदमै अविस्मरणीय हुनेछ। अन्ततः हामीले तिम्बुङ पोखरीको पहिलो झलक पायौँ। यो क्षणको वर्णन गर्न शब्द नै पुग्दैन। निलो पोखरी चारैतिर पहाडले घेरिएको थियो र त्यसका माथिबाट बादलहरू यताउता उडिरहेका थिए। वर्षाले गर्दा पोखरीको पानी झनै स्वच्छ र गहिरो देखिन्थ्यो। वरपरका डाँडाहरू हरियालीले ढाकिएका थिए र तिनीहरूलाई छुँदै हुस्सु र पहिरो ओर्लिँदै थियो। म पहाडको टुप्पोमा बसेर यो अद्भुत दृश्य हेरिरहेका थिएँ। यो ठाउँमा पुग्न गरिएको सबै कष्ट सङ्घर्ष एकैछिनमा बिर्सिएँ। साथीहरू, यो पोखरीभित्र देख्दै गरेको चम्किलो कुरा चाहिँ सिक्का पैसा हो। तिम्बुंग पोखरी आउने श्रद्धालुहरूले सिक्का पैसा चढाउने गर्दै रहेछ। यहाँ सबैभन्दा बेसी श्रद्धालुहरू नेपालको पूर्वी भेग लगायत भारतको सिक्किम, दार्जिलिङदेखि नागपञ्चमीको दिन आउने गर्दै रहेछ। यो केवल पानीको दह मात्र होइन, यो त आस्था र विश्वासको केन्द्र हो। यो यात्रा, यो वर्षा, यो जोखिम सब थोक यो पोखरीको दर्शनपछि सार्थक भयो। त्यहाँ केही समय बसेर मैले पोखरीको शान्तिको अनुभव गरेँ। यो पोखरी सामान्य पानीको थुप्रो मात्र होइन, यो त प्रकृतिको कलाको अनुपम नमुना थियो। मैले क्यामेरामा केही फोटो खिचेँ, तर मलाई थाहा थियो यो क्षणलाई क्यामेरामा क्याद गर्न सकिँदैन, यो त मनमा मात्रै रहनेछ। 4335 मिटरको उचाइमा रहेको यो पवित्र पोखरी स्थानीय लिम्बू भाषामा तिम्बक भन्नाले बन्दुक पड्केको आवाज आउने भएकोले यसको नाम तिम्बुंग पोखरी रहन गयो। साथीहरू, तपाईँलाई एउटा प्रश्न, यो फुललाई चाहिँ के भनिन्छ? कृपया गरेर कमेन्टमा लेख्नुहोला। वर्षाले गर्दा चारैतिर बादल छ, तर पोखरीको पानी भने यति शान्त छ, लाग्छ यसले हामीलाई एकटकले हेरिरहेको छ। पहाडको बिचमा यो निलो पोखरी प्रकृतिको कस्तो अनुपम रचना। साथीहरू, यो थियो मेरो बिर्तामोडबाट तिम्बुङ पोखरीसम्मको वर्षायामको साहसिक यात्रा। बाटो अप्ठ्यारै थियो, तर गन्तव्यको सुन्दरताले हरेक चिज बिर्साइदियो। यदि तपाईँ पनि साहसिक हुनुहुन्छ र प्रकृतिलाई नजिकबाट निहाल्न चाहनुहुन्छ भने तिम्बुङ पोखरीले तपाईँलाई पर्खिरहेको छ। यात्रा गर्नुहोस्, नेपालको सुन्दरताको अनुभव गर्नुहोस्। अर्को यात्रामा भेटौँला, हेर्दै गर्नुहोला। धन्यवाद।